लोकगायिका बिष्णु माझी आइतबार स्याङ्जाको सिडिओ कार्यालयमा श्रीमान सुन्दरमणि अधिकारी सहित पुगिन्। उनले सधैँझैँ पछ्यौरी र मास्कले अनुहार ढाकेकी थिइन्। बिष्णु माझी लामो समयदेखि गुप्तवासमा रहेको विषयमा मिडियामा आएपछि स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कोशराज निरौलाले चासो दिएका थिए। सुन्दरमणि र बिष्णु गाउँमा आएपछि उनले भेटघाटका लागि डाकेका थिए। भेटघाटमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाका एसपी राजकुमार लम्साल पनि सहभागी थिए। लम्सालले बिष्णु कुनै परिबन्धमा परेर सार्वजनिक हुन नसकेकी हुन् कि भन्ने आशंकाले प्रशासनमा बोलाएर कुराकानी गरिएको बताए। उहाँहरूको विषयमा समाचारहरू बाक्लै आउन थालेपछि खास स्थिति के हो त भनेर बुझ्ने सल्लाह मैले र सिडिओ साहबले गर्यौं, त्यसैले उनीहरू जिल्ला आएको मौकामा बोलाएका हौं, लम्सालले भने। लम्सालका अनुसार बिष्णुले आफ्नै इच्छाले गुमनाम जीवन बाँचिरहेकी छिन्। उनको भनाइ उद्धृत गर्दै निरौलाले भने, मलाई त्यति बोल्न आउँदैन, त्यसैले बाहिर गएर घुलमिल हुन सक्दिन। लम्साल भन्छन्, हामीसँग पनि उहाँले थोरै कुरा गर्नुभयो। लवज गाउँले पाराको थियो, बोल्नै नआउने त होइन। उनले बाहिर सार्वजनिक भएर कार्यक्रमहरूमा भाग लिन सुझाव पनि दिएको बताए। तपाई यति मिठो स्वरकी धनी हुनुहुन्छ, देशभर तपाईका प्रशंसक छन्, कार्यक्रमहरूमा जानुस्, गीत गाउनुस्, बोल्न बिस्तारै बिस्तारै बानी परिहाल्छ नि, उनले बिष्णुलाई भनेका थिए। तर बिष्णुले कुनै जवाब दिएनन्। बिष्णुको अनुहारमा कुनै खोट, एसिड वा जलनको दाग भएर पो मुख लुकाएकी हुन् कि भन्ने आशंकाले मास्क पनि खोल्न लगाएको लम्सालले बताए। उहाँले मास्क पनि खोलेर अनुहार देखाउनुभयो। अनुहारमा आशंका गरिए जस्तो केही छैन, लम्सालले भने। उनले बिष्णुलाई आफूले निकै दुब्ली देखेको पनि बताए। यति हिट हुनुहुन्छ, पैसा पनि कमाइरहनु भएको छ, शरीर चाहिँ किन सुकेको त भनेर पनि मैले सोधे। उहाँले अझै दुब्लाउन मन लागेको जवाब दिनुभयो, लम्सालले भने। सिडिओ र एसपीले सुन्दरमणिसँग पनि बाहिर नदेखिनुको कारणबारे सोधपुछ गरेका थिए। उनले सुरुमा त्यस्तो खास कारण केही नभएको बताए। त्यसपछि हामीले भन्यौं कि त्यसो भए तुरुन्तै यही पत्रकार सम्मेलन गर्नुस् र जनतालाई भनिदिनुस् कि हामी दुवै ठिकै छौँ, लम्सालले भने। तर सुन्दरमणिले त्यसलाई इन्कार गरे। उनले भने, हामी एउटै उद्देश्यमा छौँ, उद्देश्य पूरा नभएसम्म सार्वजनिक हुनै सक्दैनौँ, हाम्रो बाध्यता बुझिदिनुहोला। उनको यस्तो भनाएपछि आफूहरूले धेरै कुरा खोतल्न नचाहेको प्रजिअ लम्साल बताउँछन्। जब उनीहरू दुवै बाहिर खुल्न चाहँदैनन् भने यो उनीहरूको निजी विषय हो, त्यसैले यसमा थप खोतलिरहनु आवश्यक देखिएन, लम्सालले भने। बिष्णुका बुबा र आमालाई पनि गाउँबाट झिकाइएको थियो। बिष्णुकी आमाले छोरीसँग नियमित भेट र कुराकानी भइरहेको प्रशासनलाई बताइन्। उहाँले भदौमा मात्रै छोरीको घरमा बसेर आएको कुरा बताउनुभयो। कान्छी छोरी बिष्णुसँगै बस्ती रहेछन्, लम्सालले भने। बुबा भने बिरामी हुनुहुँदो रहेछ, खासै बोल्नु भएन। यसअघि उनका बुबाले आफ्नी छोरीसँग वर्षौंदेखि भेट र कुराकानी नभएको बताएको भनेर मिडियामा समाचार आए पनि त्यो सत्य नदेखिएको लम्सालले बताए। आमाको कुरा सुन्दा परिवारमा पनि कुनै गुनासो देखिएन, उनले भने। बिष्णु र सुन्दरमणिले आफूहरू काठमाडौँको सोह्रखुट्टेमा बस्ने र जुम्ल्याहा छोरा भएको बताएका थिए। प्रमुख जिल्ला अधिकारी कुशहरी निरौलाले पनि बिष्णु माझीले स्वैच्छिक रूपमै गुमनाम जीवन बिताइरहेको देखिएको बताए। तथापि भविष्यमा पनि उनको बारेमा ध्यान दिने उनको भनाइ छ।